नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा अनि फेसबुक पेजमा पनि स्वागत छ। अहिले चाहिँ म ठ्याक्कै यो भोजपुर जिल्लाको भोजपुर नगरपालिका वडा नम्बर 4 दावाँ भन्ने ठाउँमा आइपुगेको छु।
यहाँ हामी चाहिँ अहिले भनौँ यो भोजपुर नगरपालिका 4 नम्बर रहेको चाहिँ मावि विद्यालयको जस्ट मुनि रहेको छौँ।
ल, यताबाट चाहिँ यो धरानपट्टिबाट आउने बाटो, यो मध्येपहाडी लोकमार्ग हो। यता चाहिँ भोजपुर बजारबाट यो बाटो भएर आउँछ भने यो त्यहाँदेखि माथितिर चाहिँ हाम्रो पुरानो बजार छ दावाको, जसलाई यहाँ दोहोरी पसल पनि भनिन्थ्यो पहिला भने, त्यही पनि यो दोहोरी पसल नै हो पहिलाको। अनि यो बाटो भएर चाहिँ हामी अगाडि बढ्छौँ काठमाडौँ जाने बाटो, मध्येपहाडी लोकमार्ग। यताबाट चाहिँ चखेवा, दिक्तेल बजार, हलेसी, घुर्मी, खुर्कोट हुँदै काठमाडौँसम्म पुग्न सकिन्छ यो बाटो भएर। हजुर नमस्कार, यहाँको परिचय दिनु न।
हजुर नमस्कार, म शम्भु राउत हो।
हजुर, यो हामी अहिले ठ्याक्कै यो भोजपुरको दावाँ भन्ने ठाउँमा छौँ है।
हजुर।
यो गाउँको केही परिचय र विशेषताहरू पनि भनिदिनु न। आज यहाँको म भिडियो बनाउँदैछु, यहाँको बारेमा केही जानकारी दिनु न।
हजुर, यो भोजपुर नगरपालिका वार्ड नम्बर 4 मा अवस्थित रहेको छ। यहाँ हामी चाहिँ अहिले भनौँ यो भोजपुर नगरपालिका 4 नम्बर रहेको चाहिँ मावि विद्यालयको जस्ट मुनि रहेको छौँ। यो अत्यन्तै अब शिक्षाको क्षेत्रमा अत्यन्तै नजिक रहेर हामीले चाहिँ यो विद्यालयले अत्यन्तै राम्रो भूमिका खेलेको यहाँहरूलाई म अवगत गराउँछु। र यो क्षेत्रमा भनेको चाहिँ अब अलिक कृषि क्षेत्र, कृषिमा चाहिँ अगाडि चाहिँ देखिन्छ। यहाँ कृषिमा अब धान मकै, अब कोदोहरू, गहुँहरू यस्तो देखिन्छ। र अहिले सुन्तला खेतीमा चाहिँ निकै यहाँ चाहिँ अगाडि बढेको देखिन्छ। र सुन्तला खेती गरेर धेरै आय आर्जन पनि निकै बढेको र आय आर्जनले यहाँको जीवनस्तर उठाएको देखिन्छ। र यसलाई यहाँ चाहिँ भने थप हामी चाहिँ कृषि क्षेत्रमा चाहिँ विज्ञहरू आएर केही अझ थप चाहिँ यहाँ चाहिँ हौसला दिनुभए अझै चाहिँ यहाँ चाहिँ धेरै कुराहरू चाहिँ कृषिले चाहिँ प्रमाणित गरेर यहाँ यो अनुसार हावापानी अनुसार यो सुन्तला लगाउनुपर्छ, यो जातको सुन्तला लगाउनुपर्छ भनेर भनिदिनु भयो भने कृषि क्षेत्र अत्यन्तै माथि उठ्ने यहाँ मैले चाहिँ महसुस गरेको छु। हजुर सर।
यतिखेर हामी ठ्याक्कै यो एउटा पक्की सडक को छेउमा उभिएर कुरा गरिरहेका छौँ।
हजुर,
यो सडकको बारेमा पनि केही जानकारी दिनु न। यसले के फाइदा पुगेको छ कि के छ कि, यसको विशेषताहरू केही छ कि यो गाउँको लागि के महत्त्व बोक्छ यो बाटोले?
यो राम्रो भएको छ। यहाँ काठमाडौँ जान पनि यो बाटो अत्यन्तै लाभदायक छ भने यता पूर्वतिर जान पनि यहाँका चाहिँ उत्पादित वस्तुहरू विभिन्न धरान भए, इटरी भए यस्ता ठाउँमा लगेर बिक्री गर्न पनि अत्यन्तै यसले चाहिँ हामीलाई सेवा पुर्याएको छ। र यो अत्यन्तै छिटै तरिकाले चाहिँ यो हाम्रो चाहिँ पिच भयो, लोक अब पहाडी लोकमार्ग भएको कारणले यो बासी लगायत यो क्षेत्रमा पर्ने पश्चिम भोजपुर जिल्लाको पश्चिमपट्टि निकै अब चाहिँ फाइदा भएको म महसुस गरेको छु।
हजुर, यो गाउँबाट बाहिर जानुभएको अथवा देश विदेशमा हुनुहुने यस गाउँको चाहिँ बासिन्दाहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ यहाँ बसेर?
यहाँ सम्भावित कुराहरू धेरै छन् र देश विदेशमा आफ्नो अनुभव बटुलेर चाहिँ जो रहिराख्नु भएको छ उहाँहरूलाई यहीँ आएर चाहिँ यहीँ गएर चाहिँ यो क्षेत्रमा यहाँ रहनुभएका मान्छेहरूलाई पनि थप हौसला गरेर नयाँ कुराहरू, नयाँ उत्पादित कुराहरू, नयाँ चाहिँ संरचना गरेर चाहिँ आर्थिक उन्नति बढाइदिनुहुन्छ भन्ने मलाई लागेको छ।
हजुर, अन्त्यमा तपाईँको केही सन्देश छ भने भ्युवर दर्शक महानुभावहरूलाई केही भन्ने छ भने राखिदिनु न।
ठिकै छ। यहाँलाई यो मलाई अब चाहिँ होस् यो मिडिया मार्फत अथवा यो ऊबाट चाहिँ सबैजनासँग चाहिँ म के भन्न चाहन्छु भने सबैजनालाई भेटघाट नभए पनि यहाँहरूलाई नमस्कार भन्न चाहन्छु। र अन्तमा मैले अब भए गरेका कुराहरूलाई पनि केही अब थपघट गरेर थप आउने दिनहरूमा अगाडि बढाइदिनु भए म आभारी हुन्थेँ।
हस्, धेरै धेरै धन्यवाद।
ल साथीहरू, यहाँको दृश्य पनि हामीले हेरिसकेका छौँ, मैले पनि हेरिसकेँ, तपाईँहरूले पनि हेर्नु नै भयो। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि को को यो ठाउँबाट हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। अनि यो ठाउँबाट को को हुनुहुन्न, यो ठाउँ कस्तो लाग्यो त्यो पनि भन्नुहोला। भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईँहरूको साथीहरूलाई सेयर पनि गर्न नबिर्सनुहोला। म यस्तै भिडियोको साथमा फेरि पनि उपस्थित हुने बाचाको साथ बिदा हुन चाहन्छु। नमस्कार।